सम्पत्ति शुद्धिकरणका विषयमा हाम्रा नेताहरू चर्को भाषण गर्छन्, तर संसारको नजरमा नेपाल निकै कमजोर देखिन्छ। विदेशी दाता र लगानीकर्तालाई आकर्षित गर्न अध्यादेशबाटै कानुन संशोधन त गरिन्छ, तर सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन कार्यान्वयनमा ध्यानै दिँदैन। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेपछि सत्तामा बसेकाको मात्रै होइन, केही अघि सत्ताबाट बाहिरिएकाहरूको अनुहार पनि उदाङ्गो भएको छ। भ्रष्टाचारमा पनि नेपाल अन्तर्राष्ट्रिय समुदायको नजरमा गिरिरहेको छ। मुलुकको साख किन यसरी खस्किरहेको छ? जवाब खोज्नुपर्ने बेला आएको छ।
सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ।
यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको परिपालना हेर्ने विश्वव्यापी संस्था वित्तीय कारवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले फागुन 9 मा सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल ग्रे लिस्ट अर्थात् नकारात्मक सूचीमा पर्यो। यसको सिधा अर्थ हुन्छ सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको कार्यान्वयनमा नेपाल कमजोर छ र अवैध रूपमा सम्पत्ति आर्जन गर्नेहरूका लागि नेपाल स्वर्ग बन्दैछ। भ्रष्टाचारको विश्वव्यापी निगरानी गर्ने अर्को संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको अर्को रिपोर्टमा नेपाल सुशासनमा पनि कमजोर देखियो। देश बिग्रियो भन्नेहरूलाई यी दुवै रिपोर्टले बल पुर्याएको छ। आजको टफ टक एक्सप्लेनरमा मैले देशको साख किन यसरी खस्कियो, देशलाई सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको दलदलमा फसाउने को हो, यो अवस्थाबाट देशलाई माथि उकास्न के गर्नुपर्छ लगायतका विषयमा चर्चा गर्नेछु। सुरुमा सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल कहाँ चुक्यो, एफएटिएफले भनेको के हो त्यो हेरौँ। संसदको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा छ। त्यही माओवादीले फागुन 11 गतेको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्यो। राजीनामा माग गर्नुको कारण थियो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन कार्यान्वयन हेर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफको रिपोर्ट। एफएटिएफको रिपोर्टमा नेपाल ग्रे लिस्ट अर्थात् जोखिमयुक्त सूचीमा परेपछि माओवादी सांसदले यसरी प्रधानमन्त्रीको राजीनामा मागे।
सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिपक्षले जुन विषयलाई आधार बनाएर प्रधानमन्त्रीको राजीनामा माग्यो, सरकारको नेतृत्व गरिरहेको एमालेलाई भने त्यो सह्य भएन। फागुन 12 गते बसेको संसद बैठकमा एमाले सचिव योगेश भट्टराईले जवाब फर्काए। अहिलेको सरकारका कारण नभई अघिल्लो सरकारका कारण नेपाल ग्रे लिस्टमा परेको हो।
फाइनेन्सियल एक्सन टास्क फोर्सको जवाफ वर्तमान प्रधानमन्त्रीसँग हामी मागिरहेका छौँ। सरकार उत्तराधिकारी भएको हुनाले उहाँले दिनैपर्छ जवाफ, तर यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो भनेर पनि हामीले एकपल्ट बुझ्यौँ भने कोसँग जवाफ माग्ने हो त्यो स्पष्ट हुन्थ्यो कि।
अन्तर्राष्ट्रिय रूपमा नेपालको बदनाम हुँदा त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, यसमा दुई मत छैन। माओवादीले अहिले ओलीको राजीनामा माग्नुको नैतिक आधार पनि यही हो। तर स्वयं माओवादी त्यही पार्टी हो जसले 8 महिना अघिसम्म सरकारकै नेतृत्व गरिरहेको थियो। अझ यहाँ सम्झनु पर्ने तथ्य के छ भने जति बेला मुलुकमा प्रचण्ड नेतृत्वको सरकार थियो त्यति बेला नै Asia Pacific Group on Money Laundering एपिजीले नेपाल जुनसुकै बेला ग्रे लिस्टमा पर्न सक्ने भन्दै सचेत गराएको थियो। एमाले र माओवादी मात्रै होइन, पछिल्ला दुई दशकलाई मात्रै हेर्ने हो भने सत्तामा नपुगेका पार्टी भेट्नै मुस्किल हुन्छ। काङ्ग्रेस, एमाले र माओवादीले पालै पालो सरकारको नेतृत्व गरिरहेका छन् र अन्य दल पनि मौका पायो कि सत्ता सहयात्रामा सहभागी बनेका छन्। रासोपा, राप्रपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत, जसपा, लोसपा, जनमोर्चा सबैले सत्ताको स्वाद लिएका छन्। तर अहिले मुलुक एफएटिएफको ग्रे लिस्टमा परेकोमा कसैले जिम्मेवारी लिएका छैनन्, लाज पचाएर बसेका छन्। आफू सत्तामा हुँदा सब ठिक, बिगार्ने जति अरू। हाम्रा दल र नेताहरूको चरित्र नै यस्तै छ। यहाँ एउटा कुरा भने भन्नै पर्ने हुन्छ कि रासोपाबाट निकालिएका तत्कालीन पार्टीका महामन्त्री डाक्टर मुकुन्द ढकालले केही दिनअघि सामाजिक सञ्जालमा लेखे, पार्टी सरकारमा हुँदा नै ग्रे लिस्टमा पर्नबाट जोगिन के के गर्नुपर्ने हो अध्ययन गरौँ अनि पालना गरौँ। तर उनको गुनासो छ, त्यति बेला कसैले सुनेनन्। व्यक्तिगत रूपमा उनको स्वीकारोक्तिलाई जिम्मेवारी बोध भन्न सकिएला, तर उनी समेत संस्थापक रहेको अनि आफूलाई अरूभन्दा भिन्न दाबी गर्ने रासोपाले यसमा कुनै जिम्मेवारी बोध गरेको छैन। बरु रासोपाका नेताहरूले अहिलेको सरकारमाथि नै दबाव सिर्जना गरिरहेका छन्। अनुभव यस्तो छ कि त्यही रासोपाका सभापति रवि लामिछानेले अहिले सहकारी ठगी र सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरण समेतको मुद्दा खेपिरहेका छन्। अब मूल विषयमा लागौँ, नेपाल किन ग्रे लिस्टमा पर्यो? नेपाल एफएटिएफको ग्रे लिस्ट अर्थात् त्यो खैरो सूचीमा परेको यो दोस्रो पटक हो। यसअघि सन् 2010मा पनि नेपाल ग्रे लिस्टमा परेको थियो। केही नीतिगत र कानुनी प्रबन्ध गर्ने बाचापछि नेपाल सन् 2014मा ग्रे लिस्टबाट बाहिर निस्कियो। यस बीचमा नेपालले सम्पत्ति शुद्धिकरणलाई गम्भीर आर्थिक अपराधका रूपमा स्वीकार गरी कडा कानुन पनि बनायो। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान र कारवाही पनि सुरु गर्यो, तर जुन रूपमा गर्नुपर्ने थियो त्यसरी हुन सकेन। फलस्वरूप 2025 फेब्रुअरीमा फेरि नेपाल ग्रे लिस्टमै पुग्यो। एफएटिएफको निष्कर्ष छ, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन निर्माणमा उल्लेख्य प्रगति गरेको भए पनि संरचनागत र व्यवहारिक सुधारमा नेपाल कमजोर देखियो। एपिजीले सन् 2023मै नेपाललाई वार्निङ दिइसकेको थियो। सुधारका 40वटा क्षेत्र तोकेरै पहल थाल्न सूचित गरिसकेको थियो। तर एक वर्षको निगरानी अवधिमा पनि उल्लेख्य सुधार गर्न नसकेपछि नेपाल अन्तत पुनः ग्रे लिस्टमा पर्यो। नेपाललाई ग्रे लिस्टमा राख्दै गर्दा एफएटिएफले गैर वित्तीय क्षेत्रमा सम्पत्ति शुद्धिकरणको बढी जोखिम देखिएको, आतङ्ककारी क्रियाकलापमा भइरहेको वित्तीय लगानीलाई नेपालले ट्र्याकिङ गर्न नसकेको, उच्च जोखिमका बावजुद सम्पत्ति शुद्धिकरणसँग जोडिएका मामिलामा अनुसन्धान र जाँचबुझमा नेपाल कमजोर देखिएको, कानुन कार्यान्वयनमा चुकेको लगायतका विषय औँल्याइएको छ। नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा परेपछि अब के हुन्छ? अहिले सर्वत्र बहस सुरु भएको छ। ग्रे लिस्ट अर्थात् त्यो खैरो सूचीमा पर्नु भनेको सूक्ष्म निगरानीको सूचीमा पर्नु हो। अवस्था योभन्दा पनि खराब भयो भने एफएटिएफले कालो सूची अर्थात् ब्ल्याक लिस्टमा राख्छ। नेपाल कालो सूचीमा त परिसकेको छैन, तर सम्पत्ति शुद्धिकरणको सवालमा जोखिमयुक्त मुलुकमा भने सूचीकृत भएको छ। खास गरी अपराध र त्यसबाट आर्जित सम्पत्तिलाई नियन्त्रण गर्न नसकेकाले नेपाल जोखिमपूर्ण मुलुकको सूचीमा परेको हो। आतङ्कवाद, लागु औषध, भ्रष्टाचार लगायत आर्थिक अपराध गरेर आर्जन गरेको सम्पत्ति नियन्त्रणमा नेपालले जुन कदम चाल्नु पर्थ्यो त्यो पूर्ण भएन, भएको छैन। ठूला दलका ठूला भनिएका नेताहरूमाथि नै भ्रष्टाचारका ठुल्ठुला आरोप लाग्दासम्म कारबाही त परको कुरा, छानबिन समेत हुँदैन, बरु तिनीहरू नै सत्ताको नेतृत्वमा पुग्छन्। प्रधानमन्त्री ओलीमाथि लागेको गिरिबन्धु टी स्टेटको जग्गा घोटालाको आरोप, माओवादी अध्यक्ष प्रचण्डमाथि लागेको शिविर घोटालाको आरोप, काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमाथि सोझिएको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरण, माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि लागेको ललिता निवास जग्गा घोटाला प्रकरणमा अनुसन्धान समेत भएको छैन अथवा जनता विश्वस्त हुने गरी कुनै कारबाही हुन सकेको छैन। पछिल्लो समय लाखौं बचतकर्तालाई रुवाउने सहकारीको रकम अपचलन तथा अवैध रूपमा आर्जित धनलाई सहकारीमा राखेर सुरक्षित गर्ने प्रवृत्तिमाथि पनि ठोस रूपमा अनुसन्धान तथा कारबाही हुन सकेको छैन। एफएटिएफले 7वटा बुँदा नै तोकेर नै सुधार गर्न भनेको छ। अपराधबाट आर्जन हुने सम्पत्ति र त्यसले निम्ताउने जोखिम पहिल्याउन, जोखिम पहिचान गरी अनुगमन र निगरानी बढाउन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबार निगरानी गर्न, स्रोत नखुलेको सम्पत्ति लगानी भएको क्षेत्र पहिचान तथा कारबाही गर्न, अनुसन्धानको क्षमता बढाउन, गैरकानुनी रूपमा आर्जन गर्ने व्यक्तिहरूको पहिचान गरी मुद्दा दायर गर्न र आतङ्कवाद तथा हात हतियारमा हुने लगानी निरुत्साहित गर्न एफएटिएफले सुझाव दिएको छ। नेपालले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान तथा कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसहित करिब एक दर्जन निकायलाई कानुनी रूपमै अधिकार दिएको छ। तर राजनीतिक दबाव र प्रभावका कारण ती निकायले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। राजनीतिक आस्थाका आधारमा पदाधिकारी नियुक्ति गर्ने जुन प्रवृत्ति छ त्यसले राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिइरहेको छ। अधिकांश उजुरी र आरोपमाथि छानबिन नै हुँदैन। बल्ल तल्ल अदालत पुग्ने मुद्दाहरूमा पनि नियतवश प्रमाण पुर्याइँदैन। खास गरी राजनीतिक दलकै नेता र उनीहरूको निकटमा रहेका व्यक्ति उद्योगी व्यवसायी हुन् वा अरू कोही, उनीहरूको जीवनस्तर, रहनसहन र हैसियतमा जसरी अप्रत्याशित रूपमा परिवर्तन आइरहेको छ त्यसले पनि शङ्का गर्ने प्रशस्त आधार दिएको छ। पहिले पहिले भन्ने गर्थे राजनीति गर्दा जोगी भइयो, तर अचेल जसले राजनीति गरेको छ उसको आर्थिक हैसियत यसरी बढेको छ कि जो कोहीले कल्पना समेत गर्न सक्दैनन्। पेसा नै राजनीतिक बनाएकाहरूको आर्थिक स्रोत के हो अनि उनीहरूको जीवनशैली किन रवाफिलो हुन्छ? हो, उनीहरूले पक्कै केही गडबडी गरेको हुनुपर्छ। हामी आम नागरिकले जुन शङ्का गरिरहेका छौँ एफएटिएफले पनि त्यही शङ्का गरिरहेको छ। नेपाल ग्रे लिस्टबाट बाहिर निस्कनै नसक्ने हो त? त्यो पनि होइन। कालो धनमाथिको निगरानी र कानुनको सही कार्यान्वयनका लागि नेपालले 2 वर्षको समय पाएको छ। सुधारका लागि जुन जुन विषय औँलाइएको छ त्यसमा काम गर्ने हो भने नेपाल जोखिमयुक्त सूचीबाट बाहिरिन सक्छ। कतिपयलाई लाग्न सक्छ खैरो सूचीमा परेर के भयो त, देश त चलिरहेको छ नि। तर यो सोच ठिक होइन। नेपालको विकासका लागि वैदेशिक लगानी बढाउनु छ, विदेशी लगानीकर्तालाई आकर्षित गर्नु छ। लगानीकर्तालाई सहजताका लागि सरकारले अध्यादेशबाटै कानुन संशोधन गरेको छ। तर सम्पत्ति शुद्धिकरण निवारणमा मुलुक कमजोर देखियो भने विदेशी लगानीकर्ता आउँदैनन्, अन्तर्राष्ट्रिय दातृ निकायले अनुदान तथा ऋण दिँदैनन्। नेपालको विकासको गति बढाउन र विश्वमञ्चबाट एक्लिनबाट जोगिन पनि नेपालले आफूमाथि लागेको दाग हटाउनै पर्छ। कानुन छँदैछ, अनुसन्धान तथा अभियोजन गर्ने निकाय पनि छन्, मात्र खाँचो इच्छा शक्तिको हो। हिजो आज जताततै सुनिने अर्को एउटा गुनासो, आक्रोश वा भनौँ असन्तुष्टि हो, देशमा भ्रष्टाचार बढ्यो, नेताले घुस खान्छन्, कर्मचारीले घुस खान्छन् अनि विकास आयोजनामा छुट्याइएको बजेट सबै उनीहरूको खल्तीमा पुग्छ। केही तथ्यहरू छन् जसले यो गुनासो र आक्रोशलाई पुष्टि गर्छ। संसारका विभिन्न देशको सुशासनको मापन गर्ने संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो सर्वेक्षणले पनि यस्तै सूचाङ्क प्रस्तुत गरेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2 साता अघि सार्वजनिक गरेको सन् 2024 को भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआईमा नेपालको अवस्था अघिल्लो वर्षको भन्दा खस्किएको छ। सन् 2023मा 100मा 35 अङ्क प्राप्त गरेको नेपालले 2024मा भने 34 अङ्क मात्र प्राप्त गरेको छ। सर्वेक्षणमा समेटिएका 180 देशको औसत अङ्क 43 छ, तर नेपाल त्यसको नजिक पनि पुग्न सकेन। दक्षिण एसियाली मुलुकमा भुटानले 72, भारतले 38, मालदिप्सले 38, श्रीलङ्काले 32, पाकिस्तानले 27, बङ्गलादेशले 23 र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। बङ्गलादेश र अफगानिस्तानलाई हेर्दा सामान्य लागे पनि नेपालको अवस्था जसरी खस्किरहेको छ त्यसले मुलुकलाई भ्रष्टाचार र कुशासनको झनै फराकिलो बाटोमा डोराउँदैछ भन्ने बुझिन्छ। राज्य संयन्त्रहरू सुशासनमा गम्भीर छैनन्। कानुनको कार्यान्वयन कसुर हेरेर होइन, व्यक्ति हेरेर हुन्छ अनि जसले सजाय पाउनु पर्ने हो ऊ छाती फुकाएर हिँड्छ। त्यसको असर मुलुकको प्रतिष्ठामै पर्ने गरेको छ।
पछिल्लो पटक FATF र ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई देखाएर देश त बर्बादै भयो, यहाँ केही हुँदैन, अब त नेपालमा बस्नै सकिँदैन भन्ने भाष्य पनि निर्माण गर्न खोजिँदैछ। खास गरी अहिले सरकारमा नरहेका दल र तिनका नेता, पूर्व राजावादीहरू, सङ्घीयता र गणतन्त्र विरोधी समूह वा व्यक्तिहरूले सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्मै यस्तो भाषा बोल्ने गरेका छन्। के उनीहरूको दाबी सही हो त? त्यो पनि होइन। नागरिकले जति अपेक्षा गरेका छन् त्यस अनुसार राजनीतिक नेतृत्वले काम गर्न नसकेको भने पक्का हो, तर देश खत्तमै भयो, बर्बादै भयो भन्ने चाहिँ होइन। त्यसो भए के शाहीकालमा रामराज्य थियो त? त्यो पनि होइन। दरबार निकटस्थ केही व्यक्तिलाई बाहेक बहुसंख्यक नागरिकलाई शाहीकालमा उकुस मुकुस थियो। जानकारहरूका अनुसार संस्थागत भ्रष्टाचारको सुरुवात त दरबारबाटै भएको हो। पहिले राणाहरूले आफ्नो र आफ्ना परिवारका सदस्यहरूका लागि धन सम्पत्ति जोडे, पछि त्यो रोग राजाहरूमा सर्यो। राजाहरूको आडमा दरबारिया र पञ्चहरूले पनि जोडजाम गरे। जब बहुदल आयो, यस्तै रोगले केही नेताहरूलाई पनि छोयो। जति आक्रोश भए पनि, जति गुनासो भए पनि पछिल्ला दुई दशकमा मुलुक राजनीतिक परिवर्तनसँगै आर्थिक परिवर्तनको बाटोमा पनि अगाडि बढिरहेकै हो। विद्यालय, अस्पताल, सडक, पुल पुलेसा, जलविद्युत आयोजना लगायत पूर्वाधार निर्माणले गति लिएको पनि हो। यसलाई नजरअन्दाज गर्न मिल्दैन। आम मानिसको जीवनस्तर पनि सुधारिएकै हो। गणतन्त्र आउनु अघि नेपालीको प्रति व्यक्ति आय जम्मा 1942 अमेरिकी डलर थियो। अहिले प्रति व्यक्ति आय अर्थात् पर क्यापिटा इन्कम 5394 पुगेको छ। विदेशमा काम गरेरै किन नहोस्, ग्रामीण क्षेत्रका नागरिकहरूको जीवनशैली र खानपानमा सुधार आएको छ। मातृ मृत्युदर घटेको छ। सन् 2016मा प्रति 1 लाख जीवित जन्ममा मातृ मृत्युदर 239 रहेकोमा अहिले 151मा झरेको छ। यी त केही उदाहरण मात्रै हुन्। यस्तो सुधार धेरै क्षेत्रमा भएको छ। सन् 2026देखि नेपाल अल्पविकसित राष्ट्रदेखि विकासशील राष्ट्रको सूचीमा प्रवेश गर्दैछ। त्यसैले केही भएन होइन, अझ धेरै गर्नुपर्ने छ भन्ने मानसिकताबाट अगाडि बढ्नुपर्नेछ। सुधार गर्नुपर्ने ठाउँहरू धेरै छन्। सुधारको गति अझ बढाउनु पर्नेछ। प्रतिबद्ध राजनीतिक नेतृत्व, इमान्दार कर्मचारी तन्त्र, लगनशील निजी क्षेत्र अनि हामी सचेत नागरिक हुने हो भने नेपालले फड्को मार्न समय लाग्दैन। भ्रष्टाचारको सूचाङ्कमा नेपाल वर्षेनी खस्किरहेको छ। सम्पत्ति शुद्धिकरण मामिलामा पनि नेपाल ग्रेलिस्टमा परेको छ। नागरिकमा निराशा बढ्दो छ। यसको एउटै कारण हो कुशासन। यसको समाधान पनि छ र त्यो हो सुशासन। सुशासनका लागि सबैभन्दा पहिले सरकार सञ्चालन गर्नेहरू स्वच्छ हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। बोलीमा मात्रै होइन, व्यवहारमै भ्रष्टाचार निषेध हुनुपर्छ। अनि अहिले यो अवस्था किन आयो त्यसको जवाब दिन सक्नुपर्छ। अरूलाई आरोप लगाएर पानीमाथिको ओभानो कोही बन्न मिल्दैन। आरोपले हिलो पखाल्न सकिँदैन। भएका राम्रा कामको जस दिन सक्नुपर्छ। हुनुपर्ने अन्य काम किन भएन नागरिकले जवाब खोज्नुपर्छ। राज्य संयन्त्रमा रहेकाहरूले जवाब दिन सक्नुपर्छ। टफ टक एक्सप्लेनर आजका लागि यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ।
यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो।